लाङमालेबाट बिहानै उठ्दाखेरि चाहिँ यस्तो देखियो। हाम्रो यात्राको चाहिँ पाँचौँ दिन आज। अनि हिजो कस्तो सफा लागेको मौसम चाहिँ यसरी हिउँ परेर आज अर्कै भइगयो। त्यही पनि हामी साहस गरेर बिहानै एकजना गाइड भाइलाई लिएर चाहिँ अगाडि बढ्ने निर्णय गऱ्यौँ। अब हामीले यहाँबाट हिँडेनौँ भने फेरि गन्तव्यमा पुग्न गाह्रो, हिउँ निकै बाक्लै परिरहेको थियो। अनि अरू पर्यटकहरू चाहिँ सबैजना यहीँ बास बसिरहेको थियो, उठेको थिएन। हामी चाहिँ बिहानै हिँड्ने भनेर अनि गार्ड भाइलाई चाहिँ रेडी गरेर हामी यहाँबाट हिँड्न लाग्यौँ। हिउँ बेसरी नै परेको थियो।
यस्तो धेरै हिउँ परेको छ, क्याम्पबाट त कोही निस्केको छैन, हाम्रो ग्रुप मात्रै निस्केको छ। हामीले एउटा गाइड दाइलाई लिएको छौँ। खोइ गाइड दाइ? अनि म यहाँ छु, फोटोग्राफर। ओहो, यस्तो अचम्मको अनुभव नि, हिउँ परिरहेको छ, हामी चाहिँ हिँडिरहेको छौँ, अचम्म लाग्छ नि त। आमामामा, सबैजना राम्रो राम्रो लुगा लाएर ट्रेकिङ गएर फोटो खिच्नेहरू यहाँ हेर्नु है, यस्तो छ हालतै। कहिलेकाहीँ त लाग्छ जादु जस्तै क्या। यस्तो मजाले हिउँ परिरहेको छ भने नि, यो हाम्रो वरुण नदी बगिरहेको, हिउँ परिरहेको। ओहो, कस्तो छ नदी त्यहाँ, हिउँ यहाँ।
हामी जति जति माथि माथि हिँड्दै गयौँ त्यति त्यति बाक्लो बाक्लो हिउँ पनि पर्दै गयो। यो रमाइलो सल्लाहघारी बिचमा चाहिँ हामीले हिउँ थाप्दै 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 अगाडि बढ्यौँ।
कस्तो छ? रमाइलो छ। अमै हिउँ परिरहेको छ, सबैले घुम्टी ओढेको छ हिउँको, हामीले पनि ओढ्यौँ।
बाक्लो हिउँको कारण चाहिँ यो सबै गुराँसहरू चाहिँ फुलेको जस्तै देखिने रहेछ के। अनि रुखको माथि माथि पनि सबै हिउँ जमेर कस्तो सुन्दर देखिरहेको थियो नि त।
यो बाटोहरूमा चाहिँ हामीले आमामामामा हिउँ झार बरफ फलेको जस्तै छ, अनि हिउँ रुख, हिउँको पहाड, अनि हिउँ मान्छेहरू, अनि त्यस पछाडि हिउँको झार, हिउँको ढुङ्गा, हिउँको बाटो देख्न पाइन्छ। ओहो, अलिकति दुःख गरेर चाहिँ आउनुपर्छ के। यस्तो रमाइलो छ नि, यस्तो रमाइलो छ, मजा भइरहेछ। हेर्नु त, सबै हिउँ फुलिरहेछ, कस्तो राम्रो है। बाफ्रे बाफ्रे, यस्तो छ, यस्तो छ, यस्तो छ। ल, यो चाहिँ तादोसा भन्ने ठाउँमा अब हिउँले सबै छानाहरू त ढाकिसकेको छ, अनि हिउँ परेको परेकै छ। हामी हिँडेको जम्मा 2 घन्टा भइसक्यो। हामी अब लाङमाले पुग्नु छ। अझै हामीलाई कति टाइम लाग्छ भाइ? 2 घन्टा बढी। ठिकै छ, अब हामी यो हिउँमै हिँड्छौँ होइन, 2 घन्टा, 2 घन्टा हामी यस्तैमा हिँड्छौँ। अझै यस्तो ब्रेभ लेडीहरू छ कि आमामामामा, यस्तो ब्रेभ लेडीहरू पुरा 5 घन्टा हिउँमा हिँडेर क्याम्पमा पुग्ने के। मैले जीवनजल बोकेको छु, अनि तातो पानी यो गिलास र चम्ची पनि मैले, अनि सातु पनि मैले, यो तातो पानी घोलेर मैले अब मेरो प्यारीहरूलाई दिँदैछु। यस्तो छ हालत के, मान्छेहरूको हालत यस्तो छ। अब म सातु तातो पानी सबैलाई खुवाउँछु घोलेर, बिरे नुन हालेर। के गर्नु त, यस्तो छ जिन्दगानीमा। हिउँ चाहिँ परेको परेकै छ, आमामामा ढाकिरहेछ। ल, हामी यो हिउँ हिँडेको ठ्याक्कै 3 घन्टा भयो। अहिले चाहिँ हिउँको फ्लो अलिकति बढेको छ, फुरुरु होइन फुरुरै परेको छ अहिले चाहिँ मजाले। अनि अगाडि कोही मेरो साथीहरू, पछाडि कोही मेरो साथीहरू, म त हिउँमा फुल फुलेको जस्तै लाग्दैछ, ब्लू कलरको फुल अनि रेड कलरको फुल, कस्तो राम्रो। 3 घन्टा बढी भयो हामी याङमालेबाट आएको। हिउँ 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 हिउँ, बफ्रे पुलहरू त कस्तो हिउँ छ, सानो सानो साँगुहरू सबै हिउँ। खर असली ट्रेकिङ। यो पदी भन्ने ठाउँमा चाहिँ हामी यो गोठमा चाहिँ दाइले हामीलाई खाजा बनाइदिँदै हुनुहुन्छ।
भारी बोकेर पुग्छ होला नि त उहाँहरू, भारी बोकेर गए पनि त्यतिको बेर होला।
अनि यो खाजा खाइसके पछाडि चाहिँ अनि फेरि हामी याङमाली भन्ने ठाउँमा चाहिँ अब अझै हामीले 1.5 घन्टा हिउँमा हिँड्नेछौँ।
भाइलाई रिङ्गटा चलिसक्यो हाम्रो।
हामी चाहिँ खासमा भन्ने हो भने हामी हिउँ फुरुरु परिराखेको छ। अनि त्यस पछाडि अब यहाँबाट हामी खाजासाजा खाएर अनि मासतिर लाग्छौँ याङमाले भन्ने ठाउँमा। त्यहाँ हाम्रो आजको क्याम्प हुनेछ।
ठाउँको नामहरू पनि बिर्सेर याङमालेबाट हिँडेको, अब हामी चाहिँ लाङमाले पुग्ने होला। मैले चाहिँ याङमाले नै भनेछु। हामी चाहिँ यहाँबाट लाङमाले पुग्नेछौँ। आजको हाम्रो डेस्टिनेसन त्यहाँ रहनेछ।
अहिले हामी याङमाले एरिया आइपुग्यौँ। ऊ त्यो डिलमाथि याङमाले क्याम्प हामी बस्नुपर्ने। अनि त्यस पछाडि हाम्रो हालत दुई पाइला सर्यो बस्यो। अब यो अल्टिच्युडले गर्दाखेरि हामीलाई निकै मुस्किल परेको छ नि त। 5 घन्टा लाग्यो हामीलाई यहाँ आइपुग्नलाई याङली खर्कबाट। यस्तो छ हाम्रो हालत।
दुई पाइला फर्स्ट त होइन, बस्ने ठाउँ पनि पाइएको छैन भन्नु न।
अनि यस्तो छ, हामी सजिलो छैन। लाङमाली 4408 मिटर। हामी चाहिँ यहाँ 5.5 घन्टा लगभग हिँडेर आइपुगेको छौँ। अब हाम्रो क्याम्प आज यहीँ हुनेछ। यस्तो हिउँ परेको छ, 5.5 घन्टा हामी यही बुरुरु फुरुरु हिउँमा हिँडेर आइपुगेको यस्तो छ।
हामीले लाङमालेमा खाना खायौँ। हाम्रो बास यहीँ भयो। यो दिन हामी दुईजनालाई चाहिँ निकै साह्रो परेको थियो, चिसो लागेर, टाउको दुखेर।
हामी अहिले चाहिँ 8:10 हिँडेको याङमालेबाट। केही छैन, हामी मात्रै फुल जस्तै, रेड कलरको फुल, ब्लू कलरको फुल जस्तै देखिएर हिँडिरहेको छौँ यो सेतो हिउँघारीमा।
झार्नु मात्रै छ होइन।
खुट्टा कसरी भाँसिएको छ हिउँमा। यो चाहिँ हाम्रो यस्तो अनुभव चाहिँ हुन्न क्या।
तिम्रो र मेरो ओठ त सेम भइरहेको रहेछ त। हेर्नु लाइन हौ।
हामी आज छैटौँ दिन भयो घरबाट हिँडेको, धरानबाट हिँडेको छैटौँ दिनमा आज बेस क्याम्पको लास्ट यो हिँडाइ हाम्रो। बडो गाह्रो। यो बडेमानको ढुङ्गामा हामी ओत लागेर एकैछिन बसेको। आमामामा, हिउँ त फुरुरो होइन बुरुरै पऱ्यो नि हामीले।
पानी चाहिँ हामी लिनु पर्थ्यो होला।
ल यस्तो छ, आमामा केही देखिँदैन अहिले त। यो पनि रमाइलो लाग्छ हौ, म त अब यो मेरो लागि त यो एकदमै मनपर्ने चिज हो नि त। यस्तो चिज हेर्नको लागि त अलिअलि दुःख त गर्नै पर्यो नि होइन, दुःख नगरी त भएन। सजिलो छैन, यस्तो मजा छ नि। अहिले त हामी लगभग भाइ हामी त कति उचाइमा आइसक्यौँ, अलिकति आयौँ होइन, तल 45 थियो, 46मा आयौँ,
46 भन्दा नि अब 47 48 जति आइपुग्यो।
47मा आयौँ। भाइले हामीलाई बाटो देखाउँदै हुनुहुन्छ, नत्र पाइलै छैन, बाटै छैन।
कस्तो हुँदैछ सुन्ता अहिले?
कस्तो छ, रमाइलो छ?
ठिकै छ, रमाइलो हुँदैछ अहिले त, रमाइलो छ।
ठिकै छ अरे, रमाइलो छ।
ओठ गयो नि हो।
ओठ गएको छैन अहिलेसम्म त।
छ त त्यतै।
यस्तो छ यो हाइटमा।
यिनीहरूको पनि ए चिटिक्क बनाएछ त नि।
अनि यो हाइटमा त कुखुरा त पाल्नु भएको रहेछ के, अनि कुखुरा त बाँच्दो रहेछ।
मजा आइरहेको छ अरे।
ए हाम्रो टिम ल
कसलाई मजा आइरहेछ? मिस्टर रामलाई। एक दिनको मजा भएपछि त किन
यस्तो हेर्नु त हाम्रो टिम।
रातभरि टाउको दुख्यो, दिनभरि मजा आउँछ।
हिँड्नु न। आमै नि त कस्तो छ नि, हेर्नु त, एकैजना हिँडेको जस्तै छ। हामी यहाँ एकदम 7जना छौँ।
यो माथि देखिने ठाउँमा चाहिँ तर सबै हिउँ हिउँ भएको छ।
त्यो एउटा छ नि ताल हो त्यो होला क्या।
यो ग्लेसियर पोखरी यहाँ माथि रहेछ,
यहाँबाट 2 किलोमिटर लाग्छ।
हजुर, 2 किलोमिटर।
2 किलोमिटर लामो छ भनेको होइन?
लामो यही डाँडा पछाडि आइसबाट बनेको यो पोखरी।
ए आइसै आइसबाट बनेको पोखरी छ अरे।
2 घन्टा लाग्छ।
होइन हौ,
1 किलो 2 किलोमिटर
यहाँबाट जाँदा त टाढा छैन होला।
टाढा त छैन, त्यो डाँडामा पुग्नु मात्रै हो, उताबाट हिँड्नुपर्छ।
अनि यहाँबाट जानु जाउँ न हामी।
तर हामी
ए ए ए अझै निकै माथि पो रहेछ त होइन?
त्यो ताल कि हो।
अलि निकै माथि रहेछ नि त फेरि।
अलि निकै माथि नै छ।
कति मिनट लाग्छ?
हजुर, टाइम 20-25 मिनट लाग्छ।
कति लाग्छ टाइम? जाउँ न त अनि त्यतिमा त। आज टाइम त भोलि छैन नि त।
यो कति मिटर, 46-47 मिटरको हाइटमा पनि कस्तो मजाको खोला बगेको छ। यो खोला अलिक धमिलो छ है, माथिको पनि
4800 मिटरमा अरे।
4800। खोला त मजाकै छ। ओहो, यो सबै कस्तो परेको क्या हिउँ पनि, हिउँ पऱ्यो फुरुरु होइन, हिउँ पऱ्यो बुरुरु भइरहेछ यस्तो छ।
यति धेरै हिउँको बिचबाट चाहिँ अनि यो बगेको नदी चाहिँ वरुण नदी रहेछ। माथि दुधकुण्डबाट आएकोले गर्दाखेरि यो चाहिँ दुध जस्तो अलिकति धमिलो भएको रहेछ कि नचिनेर आएको के। यो वरुण नदी चाहिँ सानो खोला जस्तै बगेको रहेछ यहाँ चाहिँ।
ल अहिले हामी चाहिँ तल याङले के पो भन्न पनि आएन, त्यो ठाउँबाट चाहिँ यहाँनिर सेरसुङ भन्ने ठाउँमा आयौँ। 4716, 4716 मिटरको हाइटमा रहेछ। यो चाहिँ 4700को हाइटमा। आम्मामामा यति पानी परेको, यति हिउँ परेको छ। यहाँ टेक्दाखेरि पनि यस्तो गर्छ, ट्याक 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 ट्याक। आम्मा, आफ्नो पाइलै चिनिँदैन, एकैछिनमा पुर्छ। अनि अब हामी यहाँ एकैछिन चिया तातो पानी खान्छौँ, अनि फेरि मकालु बेस क्याम्प। अब हामीलाई साह्रै लामो टाइम लागे पनि 3 घन्टा लाग्ला, त्योभन्दा बढी नलाग्ला, त्यस्तो छ। ओहो, सेरसोङ होइन? ल सेरसोङमा चाहिँ हामीले खाजा हाम्रो। अब हामी फाइनली बेस क्याम्पमा पुगेर खाना खानेछौँ। बहिनीले हामीलाई चिया बनाइदिँदै हुनुहुन्छ सेरसोङको। आमा बाहिर त हेर्नै नसकिने छ, आँखा चिम गरेर म अलिकति भिडियो बनाउँछु, बाफ्रे सकिनँ। यहाँ छ काजु, मकै, चिउरा, भुजा सुजा, ड्राई फ्रुट अनि कफी छ, ब्ल्याक मिल्क, कोही मिल्क कोही ब्ल्याक। मजा छ, मजा छ। अहिले टाउको दुखेको छ, सिटामोल खाएपछि मजा आउँछ। रमाइलो छ, रमाइलो छ अरे। भाइले हामीलाई पुरा हेल्प गर्नुहुन्छ, thank you.
रमाइलो छ।
रमाइलो छ, पुरा रमाइलो छ। मलाई पनि रमाइलो लागिरहेको छ। अघि बिहान चाहिँ झन्डै उल्टी आएर ओहो मारेन।
बिहान होइन, त्यहाँ धेरै हावा।
मैले सुरुको राउन्ड चाहिँ सिक्नुपर्छ, बिर्सिहाल्छु क्या म।
ल सिक्नु है।
ल ल, सुरुको राउन्ड चाहिँ सिक्नुपर्छ मैले। कसको पालो?
यो 3जना खेल्नु भएको?
मेरै पालो होइन? मैले के गर्नु पर्यो? तानेर हान्नु पर्यो होइन, मिलाएर।
हाम्रो त सुरुमा मिल्नु पर्यो नि त।
तान्नु परेन, फालिदिनु मात्रै पऱ्यो, देखाउने मात्रै हो क्या। ठुलो ठुलो आफूले मिलाउने सबैभन्दा ठुलो कार्ड अनि देखाउने हो क्या तिनवटा तिनवटा।
कस्तो अरे
सुरु सुरुमा ठुलो ठुलो हान्ने हो।
मिलाउँदा चाहिँ त्यो
कत्रो अब त्यतिकै हेरिबस्ने।
त्यो चाहिँ नि केटी भने ल
कस्तो अनुभव गर्नुपर्छ
यो हो नि त। ल अब मेरो पालो। ल ल
गर्छु नि त।
लड्नु न हौ,
लड्नु न, बस्नु न, बसेर
बसेर। अनि मेरो ल
बाक्लो माथि चाहिँ बाक्लो।
म जाँदै गर्छु कि, आउनु ल।
ल ल
उ त्यहाँ पर कोपिलाबाट ल।
दादा पुर्लुक्कै लड्नु न।
आउनु है। ओहो।
सेनियाङ रमाइलो छ।
हजुर एकदम
कपिला, आमामामा, फणिन्द्र, हाम्रो अगाडि बाटो देखाउने भाइ हाई।
यस फाइनली आइपुग्यौँ।
हामी ठ्याक्कै अब पुग्न लागेको छौँ मकालु बेस क्याम्प।
यो हाम्रो डेस्टिनेसन। अनि स्नेहा फाइनली अन्त यस्तो खुसी लागेछ, यस्तो खुसी लागेछ। आमा हिउँ बाहेक केही छैन छनु चाहिँ, अलिअलि ढुङ्गाको अनुहारहरू देखिँदैछ। अनि यति हेभी हिउँ छ यहाँनिर, तर हामी आयौँ फाइनली। कस्तो खुसी लागेछ भने नि। फाइनली हामी बेस क्याम्प आइ नै पुग्यौँ। पारी खोलाको पारी देखिँदैछ अलिअलि बेस क्याम्प। बाटो अहिले धेरै नै हिउँले ढाकेर गहिरो गहिरो भएको छ। अनि यी यसरी हाम्रो टोली अब चाहिँ हामीलाई हुर्रे हुर्रे गर्ने बेला भएको छ। फाइनली हामी बेस क्याम्प आइपुग्यौँ। अब अझ बाक्लो हिउँ पर्न लाग्यो। फाइनली हामी 10.5 घन्टा यस्तै बुरुरु हिउँमा हिँडेर चाहिँ
मकालु बेस क्याम्प भनेर कहाँ छ हौ त्यो बोर्ड?
मकालु बेस क्याम्प ए, यसलाई चाहिँ ए भन्दो रहेछ। अझै 2-3 त माथि नै छ अरे। हाम्रो डेस्टिनेसन चाहिँ यहीँ हो। ठ्याक्कै हामी आइपुग्यौँ। अब यस्तो छ हाम्रो वरिपरि हिउँ। हामी आउँदाखेरि भाग्यवश हिउँ पर्यो, नत्र सधैँ हिउँ पर्दैन यस्तोमा।
रोकिदियो हुन्थ्यो। अब
मकालु बेस क्याम्प 4870 मिटर फाइनली हामी आइपुगेको।
सँगै बसेर यसो रमाइलो त रमाइलो हुन्थ्यो, तर अब अन्न अट्ने भयो।
मकालु बेस क्याम्प पुगिसके पछाडि चाहिँ हामीले त्यहाँ एकछिन रेस्ट गरेर झोला राखेर चाहिँ अनि फेरि एकदम बाक्लो हिउँ परेको ठाउँमा पनि घुम्न बाहिर निस्क्यौँ। हामीलाई हिउँभन्दा पनि जाडोभन्दा पनि पुगेको खुसियाली चाहिँ धेरै थियो।
सबै आफ्नो धुनमा पुरा मस्ती छ। सेनेहाङले के बनाएको हो, फणिन्द्रले के बनाएको हो, स्नोम्यान अरे।
स्नोम्यान।
सेनी बनाउँदैछ, सेनीले फणिन्द्र बनाउँदैछ है। ओहो, बनाउनु त गाह्रो पो
यस्तो दिन होला नि, यस्तो आउन
भयो होला हौ।
मेरो एउटा फोटो खिचिदिनु न, भयो मलाई पनि। ल उकुसँग म फोटो खिच्छु ल।
दुधकुण्ड, वरुणको शिर। आमामामा, म त यहीँ बसेर दुध चिया खानुपर्छ कि क्या हो? चिया लभर हो नि त, दुध चिया लभर। दुधकुण्डको छेउमा सबै आफ्नो धुनमा, बाफ्रे आफ्नो पोज। कोहीको मोबाइल भएन अरे, पोज मात्रै भयो अरे।
मोबाइलै छैन, के गर्नु
अनि मोबाइल हुनेहरू बिजी, बाफ्रे आफ्नो आफ्नो पोज। ओहो कस्तो राम्रो पोज। यस्तो छ दुधकुण्ड वरिपरि। आमामामा हिउँ कति झरेको।
मौसम चाहिँ आज भोलि पनि यस्तै हुन्छ होला तर।
अब काले पुन्टे त त्यहाँ पो बसिरहेछ त हिउँमा। उसलाई कति राम्रो लाग्छ नि हेर्नु त, यहाँ कटेर गएर ढुङ्गामा बसिदिएको क्या।
यति बेला हाम्रो टिमको चाहिँ खुसीको सीमै थिएन के, यति रमाएको थियौँ नि हामी यहाँनिर। अनि हामीले यो वरुण नदीको शिरमा दुधकुण्डमा चाहिँ आफूले घरबाट लगेको दियो धुपहरू बालेर यसो पूजा गऱ्यौँ। हाम्रो रहरहरू पुरा गराइदिनु भएकोमा धन्यवाद दियौँ। अनि त्यस पछाडि सबैजना मिलेर प्रे गऱ्यौँ। हाम्रो जिन्दगीमा सबै चिज पोजिटिभ जे छ त्यो सबै चिज प्राप्ति होस् भनेर हामी एकदमै खुसी थियौँ। यहाँ पुग्दाखेरि यति धेरै हिउँ परेको थियो, हामीलाई वास्तै थिएन। हामी यति रमाइरहेको थियौँ, यति रमाइरहेको थियौँ कि सबै टिमको सोच पनि एउटै, रहर पनि एउटै, अनि सबैजना धेरै खुसी थियौँ। हामी एकदम धन्य भएको महसुस भइरहेको थियो। पुरा जाडोले हात पनि कामिराखेको क्या हाम्रो चाहिँ यहाँनिर। अनि यसरी चाहिँ हामीले हाम्रो यात्रालाई चाहिँ पूर्ण गरेर मकालु बेस क्याम्प ट्रेक यसरी हामीले पुरा गरेको थियौँ। मकालु बेस क्याम्प ट्रेक चाहिँ एउटा यात्रा मात्रै नभएर धेरै कुराको अनुभव पनि प्राप्त गर्न सकिन्छ र यो एकदम एडभेन्चर यात्रा पनि हो। अनि जो कोहीले चाहिँ पुरा गर्न साह्रै पर्छ, किनभने यहाँको धेरै उकाली ओह्रालीहरू हिँड्नुपर्ने हुन्छ। अब आफ्नो भारी पनि त हुन्छ त्यति बेला, लुगाफाटा खानेकुरा गरेर। अनि त्यसले गर्दाखेरि निकै कोसिस गरेर ट्राई गरेर सानो सानो ट्रेकहरू गइसकेर अनि मात्रै मकालु यात्रा हिँड्नलाई चाहिँ म अनुरोध गर्छु, किनभने म चाहिँ यो पहिलो भएकोले गर्दा मलाई एकदमै गाह्रो भएको थियो।
दुधकुण्डमा सबैजनाले धुप बालिसके पछाडि हामी चाहिँ यहाँनिर सबैले प्रे गरिसके पछाडि यहाँ बसिरहेको छौँ। अनि म अलिकति हिमाल देखाउँछु। यहाँ माथि घाम लाग्दैछ, यो हिउँ छ, हिउँले त सबै ढाकेकै छ। ल ल हामी फाइनली अब चाहिँ हामीले सातौँ दिनमा चाहिँ आज बेस क्याम्प, मकालु बेस क्याम्पबाट हिँडेको हो हामी।
Bye bye base camp. ल हामी गयौँ है।
ल कस्तो इन्जोय गरेको भने नि सबै मिलेर Makalu base camp bye bye, सबैजना खुसी भएर।
Bye bye.
अहिले त हिमालय अलिकति अलिकति देखिन थालिहाल्यो। हामी हिँडेको हिउँ पुरा पर्यो 3 दिनसम्म। यो चाहिँ अरू बेलाभन्दा अलिक बढी हिउँ पर्यो है, आज चाहिँ अलिक बढी नै परेको छ। ओहो कस्तो बाक्लो परेको। तल बगेको छ वरुण नदी, वरुण खोला। हामी तिनजना ग्लेसियर लेक यहाँदेखि परतिर घुमेर आएको। उ त्यो माथि झन्डा देउराली बनाएको रहेछ। हामीलाई यहाँ हिँड्नलाई सगरमाथा चढेको जत्तिकै भएको छ। अब यो ओह्रालो चाहिँ हामीले आधी घन्टा लाएर हिउँको पहाड छिचोल्दै झर्नु सर्नेछ। कस्तो मजाको भ्यू याङमाले वरपर, यस्तो राम्रो। वरुण नदीमा चाहिँ सानसानो खोलाहरू यसरी मिसिँदो रहेछ, अनि चाहिँ तल गएर ठुलो हुने रहेछ। यहाँ हिमालहरू नाकैमा छ, नाकैमा सबै यो देखिँदैछ। कस्तो राम्रो देखिएको सबै नाकैमा। ल वरुण नदी अलि ठुलो ठुलो हुँदैछ। यो चाहिँ यस्तो झरनाहरू देखिन्छ हिमालको। लिप बाम लगाम ल।
हामी बेस क्याम्पबाट फर्किसके पछाडि चाहिँ याङ्ली खर्क भन्ने ठाउँमा चाहिँ फेरि बास बस्न आइपुगेको थियौँ त्यो दिन सातौँ दिनमा। अनि भोलिपल्ट शिवधारा चढ्ने भनेर चाहिँ हामीले प्लानिङ गरेको थियौँ। यस्तो जाडोमा पनि यो उड्ने चराहरू देखेर चाहिँ मलाई अचम्मै लागेर आयो कि कस्तो हुलमा उडिराखेको के यहाँनिर। अनि मलाई मजा लागेर मैले यिनीहरूको भिडियो बनाएको। मलाई देखेर तर्सेर अझै कता कता उड्दै थियो। आजको हाम्रो डेस्टिनेसन छ सातौँ दिनमा याङमाले हुनेछ र भोलि हामी भोलिपल्ट चाहिँ शिवधारा चढ्नेछौँ। धन्यवाद, नमस्कार।